रविलाई भित्र नकोचे भने नेपाली काङ्ग्रेस यति बेला सङ्कटमा हुन्छ।
हो, भविष्यमा सङ्कटमा पर्ने भयो, निकट भविष्यमा।
उसो भए एमाले चाहिँ के हुन्छ त?
एमाले त खै अब चाहिँ के छ भने एमालेको काँधमा राखेर नेपाली काङ्ग्रेसले बन्दुक पड्काइराखेको हो। खटाइ खटाइकन यति चाहिँ खोल्दिनँ, यति मात्रै खोल्छु, यति मात्रै खोल्छु, यति चाहिँ खोल्दिनँ भनेर त्यो त कसरी भन्न सकिन्छ भनेर उसले त्यो कुरा भन्न थालेपछि ल भएन, सबै खोल्दाखेरि त बर्बाद हुन्छ भनेर हेटौँडाबाट फेरि फर्काएको भनेर त हामीले चाहिँ मजाले के छ भने अब जीबी राईको त कुरा गर्दैछु।
जीबी राईलाई
रवि लामिछानेलाई मानसिक दबाब दिन, गलाउन, अरू नपाई श्रीमती प्रयोग गर्ने, अरू के के हत्कण्डा प्रयोग गर्न सकिन्छ सबै थोक गर्ने भनेर त पुरा नेपाली काङ्ग्रेसको हस्तीले भनेको कुरै भन्दैन मैले।
को केसमा नेपालकै कान्छा वकिल भनेर अहिले नीतिश राई जो यति बेला चर्चामा छन्, उनलाई अब यो रवि लामिछानेको केसले डाउन गराउन खोजियो या अब रवि लामिछानेको पक्षमा उनले फैसला गरे भने उनको हाई हाई हुन्छ कि के हुन्छ त? अब नीतिश राई पनि यति बेला घेराबन्दीमा पऱ्यो नि त।
यसो छ हेर्नुहोस्, अब यसो छ, यतिसम्म तानाबाना बुनिएको छ, यतिसम्म षड्यन्त्रको चाहिँ दाउपेच तानाबाना यत्रो षड्यन्त्रको यति बनिया छ, यति तयारी छ अगाडि।
उसो भए रवि लामिछानेले भित्र हाल्नकै लागि फेरि नीतिश राईकन पनि थ्रेट आउन सक्छ तपाईँको भनाइअनुसार।
अब रवि लामिछानेलाई एकदम जसरी भए पनि हाल्ने, तपाईँलाई मैले उसले भने नि
जसरी भए पनि हालेरै छोड्छन्। हाल्यो भने कहिलेसम्म हाल्ला नि त? यो पनि कतिपयको जिज्ञासा छ क्या।
होइन, अब मैले होइन हाल्ने, उनीहरूको हाल्ने चाहिँ के छ भने 8-10 वर्षलाई चाहिँ जाग्ने नै हो भनेर उनीहरूले भनेका छन् होइन।
दर्शकबिन, पछिल्लो समय अब रवि लामिछानेको यति बेला चाहिँ अदालतमा उपस्थित गराउने, बयान लिने कार्यक्रम चाहिँ लगभग समाप्त भइसकेका छन्। अब भने अन्तिम क्षण रहेको छ, रवि लामिछाने जेल जाने कि अब जनतामा फेरि फर्किने भन्ने विषय छ। यसको छिनोफानो गर्दैछन् नेपालकै कान्छा वकिल नीतिश राईले। अब के हुन्छ त यो बहस अहिले पछिल्लो समय?
अब यसो छ, अब थुन्सेकको बहस बाँकी छ होइन। अब थुन्सेकको चाहिँ बहस, अब थुन्सेकको बहस अब थुन्सेकमै राखेर पूर्वपक्षको लागि थुन्सेकमै राख्ने कि पूर्वपक्षको लागि तारिखमा राख्ने भन्ने अब चाहिँ बहस सुरु हुन्छ होइन। अब चाहिँ के छ भन्नलाई पनि यिनीहरू यो जुन किसिमले चाहिँ लगिएको छ सुरुदेखि नै सुनियोजित तवरले होइन, जुन त्यत्रो ग्रान्ड डिजाइन, त्यत्रो ठुलो योजना बनाएर लगिएको छ, धेरै ठुलो योजना छ यो होइन। तपाईँहरूलाई मैले पहिले पनि भनेको छु, नेपाली काङ्ग्रेसका ठुल्ठुला हस्तीहरूले भनेकै कुरा मैले भनिदिएको छु। तपाईँको चाहिँ मतलब के छ भने त्यो यिनीहरूले षड्यन्त्रको तानाबाना बुनेर कार्य षड्यन्त्रलाई अगाडि बढाउन लाग्दैखेरिमा सुरुमै पुरञ्जन आचार्यले भनेको कुरा पनि मैले भनेको छु। पुरञ्जन आचार्यले पनि यत्रो चाहिँ म चाहिँ अब यत्रो षड्यन्त्र गरेर चाहिँ गर्दाखेरिमा भोलि यो षड्यन्त्रको पर्दाफास भयो भने पर्दाफास हुन्छ, षड्यन्त्रै गरेको भन्ने कुराको छ्याङ्ग भएर जनताको माझमा गयो भने अनि बुमराङ हुन्छ, बुमराङ हुन्छ, जनताको चाहिँ उल्टो चाहिँ सहानुभूतिको लहर त उनीहरूलाई उठ्छ, ओहो यतिसम्म षड्यन्त्र गरेको छ बिचराहरूलाई त गर्नु नगर्नु गरेको छ भनेर जब चाहिँ जनताको माझमा चाहिँ षड्यन्त्रको यो जम्मै तानाबाना, यो जम्मै जाल जेल कपट षड्यन्त्र जम्मै चाहिँ यतिसम्म चाहिँ गरेका छन्, यति चाहिँ घिनलाग्दो यति निज षड्यन्त्र गरेका छन् भन्ने कुरा पुग्यो भने त भनेर नेपाली काङ्ग्रेसकै शीर्षस्थ हस्ती विद्वान मित्र
ओके, तपाईँले भन्दाखेरि नेपालकै कान्छा वकिल भनेर अहिले नीतिश राई जो यति बेला चर्चामा छन्, उनलाई अब यो रवि लामिछानेको केसले डाउन गराउन खोजियो या अब रवि लामिछानेको पक्षमा उनले फैसला गरे भने उनको हाई हाई हुन्छ कि के हुन्छ त? अब नीतिश राई पनि यति बेला घेराबन्दीमा पऱ्यो नि त।
यसो छ हेर्नुहोस्, अब यसो छ, घेराबन्दी भन्ने कुरा चाहिँ हुँदैन, यसमा घेराबन्दी हुने शब्द चाहिँ छैन। किन भन्नाले भने त्यहाँ कसले घेराबन्दी गरेको छ र घेराबन्दी भन्दा नि अब चाहिँ के छ भन्नाले भने अहिले राज्य संयन्त्र सिस्टमै चाहिँ म चाहिँ यस्तो किसिमले गएको छ, सर्वसत्तावादी शासन चलिरहेको छ अहिले, सर्वसत्तावादी शासन होल पुरै सिस्टमै पुरै, अनि त्यहाँबाट चाहिँ पुरै न्यायपालिका त झन् कब्जै गरेका छन् यिनीहरूले। यी चाहिँ यी बासी पार्टीका कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका नेताहरूले, यी बासी पार्टीका यी कुहिएका नेताहरूले त चाहिँ मतलब के छ भने पुरै राज्य सत्ता कब्जामा ल्याएका छन्। न्यायपालिका त झन् आफ्नो पुरै पार्टीका झोले तुम्बे भरेका छन्, जसले गर्दाखेरि अब यो चाहिँ वास्तवमा के छ भन्नाले भने नीतिश राईजी एकजना अब भनौँ न त्योभन्दा बाहिरै त्यो चाहिँ म चाहिँ यी झोलेहरूका होइनन्, यी पार्टीका झोले होइनन् भनेर स्वच्छ मान्छे हुन्, स्वस्थ मान्छे हुन्, स्वच्छ हुन् मान्छे भनेर हामीले चाहिँ मानौँ होइन। ट्यालेन्ट पनि छन् होइन, ट्यालेन्ट अपेक्षा गर्ने।
धेरैले अपेक्षा गरिरहेछन् नीतिश राईले चाहिँ अब रवि लामिछानेको पक्षमा फैसला दिन्छन् भनेर ढुक्क पनि भइरहेका छन् यति बेला।
तर यसो अब यसो छ, त्यसो त छ, अब उनीबाट धेरै धेरै ठुलो अत्यन्तै ठुलो अपेक्षा पनि नराखौँ। बिचरा उनले चाहिँ गर्न सक्ने जति चाहिँ म चाहिँ गर्लान्, तर उनले चाहिँ वास्तवमा उनले चाहिँ यो यतिसम्म तानाबाना बुनिएको छ, यतिसम्म षड्यन्त्रको चाहिँ दाउपेच तानाबाना यत्रो षड्यन्त्रको यति बनिया छ, यति तयारी छ अगाडि।
उसो भए रवि लामिछानेले भित्र हाल्नकै लागि फेरि नीतिश राईकन पनि थ्रेट आउन सक्छ तपाईँको भनाइअनुसार।
कुनै दल अथवा कुनै?
होइन थ्रेट त अब यसो छ, उनलाई चाहिँ के छ भन्नलाई भने अब पुरै चाहिँ मतलब माथि न्यायपालिकाका माथि माथि भन्दा सर्वोच्च शिखरसम्मका व्यक्तिहरू जम्मै पार्टीका आफ्ना चाहिँ भरेका छन् कि पार्टीका झोलेहरू जम्मै भरेका छ। त्यो कुरा चाहिँ मतलब के छ भने आनन्द प्रसाद ढुङ्गानाले अस्ति बोलिरहनु भएको थियो त्यो संसदीय सुनवाईमा, नृपध्वज निरौलाको सुनवाईको क्रममा आनन्द प्रसाद ढुङ्गानाले बोलिरहनु भएको थियो, जम्मै पार्टीका झोलेहरू भरेर जम्मै चाहिँ सर्वोच्चका न्यायाधीशहरूको चाहिँ यसो हेऱ्यो पार्टी नै देखिन्छ, जम्मै अनुहारै पार्टी, झलझली पार्टी देखिन्छ भनेर बोलिरहनु भएको थियो। तपाईँको यहाँ चाहिँ म चाहिँ ढुङ्गाना के अरे हाम्रो चाहिँ पाण्डे यहाँ हाम्रो चाहिँ म चाहिँ मुख्यमन्त्री हाम्रो चाहिँ पोखराको मुख्यमन्त्री भनौँ न, मुख्यमन्त्री हाम्रो चाहिँ उनले चाहिँ बोलिरहनु भएको छ मुख्यमन्त्री पाण्डेजीले। तपाईँको चाहिँ उहाँ चाहिँ मतलब के छ भने बार एसोसिएसनको परिषदको 50औँ चाहिँ परिषद बैठक, 50औँ परिषदको चाहिँ सम्मेलन चाहिँ त्यहाँ पोखरामा गर्ने भए र त्यसको उद्घाटन गर्दै होइन सुरेन्द्र पाण्डे होइन मुख्यमन्त्रीजीले उद्घाटन गर्नुभयो र उद्घाटनपछि उहाँले चाहिँ जुन सम्बोधन गर्नुभयो त्यसमा पनि उहाँले त्यही बोलिरहनु भएको थियो। जम्मै चाहिँ म चाहिँ न्यायाधीशका चाहिँ अनुहार हेऱ्यो जम्मै पार्टी नै देखिन्छ, पार्टी नै ह्वास्स आउँछ पार्टी भनेर बोलिरहनु भएको थियो होइन सुरेन्द्र पाण्डेजीले। अब तपाईँको अब त्यस्तै अब हाम्रो चाहिँ म चाहिँ कसरी चाहिँ पार्टीमा आफ्ना चाहिँ झोलेहरू भर्नलाई कसरी लागेका छन्, कसरी गरिरहेका छन्, न्याय परिषद पुरै कब्जै गरेका छन्। अस्ति भर्खर सुशीला कार्कीले भन्दै हुनुहुन्थ्यो त्यो छ नि नेपाली काङ्ग्रेसको एउटा नेता के लेखक भन्ने यति दबाब दिने, यति दबाब दिने, उनीहरूकै मान्छेलाई, पार्टीका मान्छेलाई, पार्टीका उनीहरूलाई चाहिँ न्यायाधीश बना भनेर मलाई यति दबाब दिन्छन् भए यस्तो चलन रहेछ भनेर बोलिरहनु भएको थियो, यस्तो चलन रहेछ अब भनेपछि त्यस्तो चलन छ यहाँभित्र। र त्यो चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई भने योभन्दा अघिल्लो त्यो के अरे हाम्रो सुशीला कार्कीभन्दा जस्ट अगाडिको अघिल्लो चाहिँ म चाहिँ अगाडिको चाहिँ न्यायाधीश प्रधान न्यायाधीश उहाँभन्दा अलि अगाडिको प्रधान न्यायाधीश, अगाडिको होइन उहाँभन्दा पछाडिको, सरी सुशीला कार्कीभन्दा नि पछाडिको, सुशीला कार्कीभन्दा पछाडिको, सरी सुशीला कार्कीको भन्दा जस्ट पछाडिको प्रधान न्यायाधीश, पछाडिका चाहिँ प्रधान न्यायाधीशले त्यो बेलामा बोलिरहनु भएको भिडियो नै तपाईँहरूले ल्याएर मसँग छ अहिले। के भनेदेखि यस्ता मान्छेलाई चाहिँ सर्वोच्चमा ल्याइरहेका छन्, यस्ता मान्छेलाई सर्वोच्चमा ल्याइरहेका छन्, यस्ता मान्छेलाई भनेर त्यो मान्छेको बारेमा यस्तो मान्छे, यो मान्छे यस्तो यतिसम्मको चरित्रको बारेमादेखि लिएर दुनियाँ उसका बाबा पुरै कर्मकाण्ड, उसका यतिसम्म न्याय सम्पादनमा यति घिनलाग्दो यस्तो छ, यस्तो मान्छेलाई सर्वोच्चमा ल्याइरहेका छ, न्यायाधीशमा ल्याइरहेको छ भनेर भने त्यही मान्छेलाई प्रधान न्यायाधीश बनाउन यी लागे, यी चाहिँ कोहीका नेताहरू लागेर भनौँ न प्रधान न्यायाधीशै बनाइराखेका छ।
ओके, उसो भए नीतिश राईले जसरी आफ्नो निर्णय लिएर यदि रविलाई त्यहाँबाट निर्दोष देखायो भने फेरि अब अरू सत्ताधारी चाहिँ भनौँ न उच्च अदालत अथवा सर्वोच्च अदालतमा आएर फेरि यो केसलाई फेरि पल्टाउन सक्छ नि सक्दैन?
त्यो त पल्टाउँछन् नै, तर अर्को कुरा तपाईँले बढी आशा नगर्नुहोस्, मैले अघि पनि भने बढी आशा नगर्नुहोस्। उहाँलाई चाहिँ मतलब के छ भने अब रवि लामिछानेलाई एकदम जसरी भए पनि हाल्ने, तपाईँलाई मैले उसले भने नि
जसरी भए नि हालेरै छोड्छन्। हाल्यो भने कहिलेसम्म हाल्ला नि त? यो पनि कतिपयको जिज्ञासा छ क्या।
होइन, अब मैले होइन हाल्ने, उनीहरूको हाल्ने चाहिँ के छ भने 8-10 वर्षलाई चाहिँ जाग्ने नै हो भनेर उनीहरूले भनेका छन् होइन। अब त्यो अस्ति नै तपाईँको चाहिँ मैले नेपाली काङ्ग्रेसको ठुलै हस्तीको चाहिँ भाषण पनि सुनाएँ, उहाँले चाहिँ हाक्का हाक्की भन्नुभएको थियो, सबै कुरा तयार भइसकेको छ, सबै कुरा उसलाई चाहिँ अब जाग्ने नै हो, जागिन्छ जागिन्छ, राज्यै लागेपछि हेर्नुहोस्।
पक्कै पनि।
अब हाम्रो एकजना साथीले पनि चाहिँ सोध्नु पनि भएको थियो कि, हाम्रो एकजना साथीले सोध्नुभयो होइन केमा चाहिँ उयो गर्ने, अब चाहिँ यत्रो वर्ष दिनदेखि छानबिनै छानबिन छानबिनै छानबिन छ, तपाईँको चाहिँ नारायण काजी श्रेष्ठले उहाँ रवि लामिछाने छानबिन समिति बनाउनु भयो, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनासाथ रवि लामिछाने छानबिन समिति बनाउनु भयो, त्यत्रो 13औँ महिनासम्म छानबिन गरिरहेको थियो, छानबिन गरेर केही भेटिँदैन। अब संसदीय छानबिन समितिको प्रतिवेदन हामी पढिरहेको छौँ, त्यहाँ चाहिँ म चाहिँ उसको 40वटा सहकारी छानबिन गर्दाखेरिमा केही भेटिएन भनेर त्यहाँ लेखिरहेको छ।
पक्कै पनि।
नारायण काजी श्रेष्ठले छानबिन समिति, रवि लामिछाने छानबिन समिति बनाउनु भएको छ। अब त्यस्तै चाहिँ जिल्ला जिल्लाका प्रहरीका चाहिँ हाकिमहरूलाई छानबिन गर्न लगाएका छौँ, हेर अझै हेर भनेर लगाएका छौँ भनेर भनौँ न। अहिले 6-7 महिना अगाडि केपी ओली आफै बोल्दै हुनुहुन्थ्यो, 7 महिना अगाडि केपी ओली आफै बोल्दै हुनुहुन्थ्यो, ए जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई हामीले अझै छानबिन गर, अझै छानबिन गर भनेर लगाइरहेको छौँ, तर कतैबाट छैन छैन केही छैन भनेर आइरहेछ। त्यति मात्र होइन, आइजिपी चाहिँ संसदीय समितिमा गएर बोलिरहेछन् कि चाहिँ म चाहिँ केही छैन भनेर। अब यहाँ चाहिँ अब अहिले हेर्नु न, शेखर कोइरालाजी पनि बोलिरहनु भएको छ।
पक्कै पनि।
शेखर कोइरालाजी यस्तो हो, यस्तो चाहिँ अरू केही भेट्टाइएन भने, केही भेट्टाइएन भने कसैसँग चाहिँ रिस उठ्या छ त्यसलाई चाहिँ जाग्नु पऱ्यो, त्यसलाई सिद्ध्याउनु पऱ्यो भने अरू केही भेट्टाइएन भने अनि सम्पत्ति शुद्धिकरण लगाइदिने, अरू केही भेट्टाइएन भने सम्पत्ति शुद्धिकरण लगाइदिने। यो के हो यो भनेर उहाँले चाहिँ यसो गर्ने, यो चाहिँ मतलब यो त
उसो भए रविको केसमा अरू केही नभेटाएर अहिले सम्पत्ति शुद्धिकरणको
अनि शेखर कोइरालाजीले भन्नु भएको छ, त्यही কথা भन्नुभएको छ। अनि अरू केही नभेट्टायो भने सम्पत्ति शुद्धिकरण लगाइदिने, केही नभेटा रिस कसैलाई रिस उठ्याएको छ त्यसलाई जाग्न पऱ्यो भने अरू केही भेट्टाइएन, अरू केही भेट्टाइएन भने सम्पत्ति शुद्धिकरण लगाइदिने भनेर शेखर कोइरालाजी बोलिरहनु भएको छ भनौँ न। अब त्यहाँबाट चाहिँ मजाले उहाँले पनि बोल्नुभयो। जब यिनीहरूका चाहिँ यो षड्यन्त्रको तानाबाना सुरु हुन लाग्यो त्यो बेलामा चाहिँ मजाले पुरञ्जन आचार्यजी भनौँ न, नेपाली काङ्ग्रेसको शीर्षस्थ व्यक्ति त विद्वान व्यक्ति, उहाँले भन्नुभयो यो त बुङ्राङ हुन्छ, किनभने यो षड्यन्त्रको चाहिँ भोलि पर्दाफास भयो भने जनताले छ्याङ्गै बुझ्यो भने षड्यन्त्र यत्रो षड्यन्त्र गरेको छ भनेर बुझिसकेपछि त जनताले चाहिँ म चाहिँ सहानुभूतिको लहर त उठ्छ उनीहरूको पक्षमा, उनीहरू अनि यी बिचराहरूलाई धेरै न्याकेको छ भन्ने हुन्छ, त्यस्तो यस्तो नै गर्नुहुन्छ भनेर पुरञ्जन आचार्यले त यिनीहरूको यो षड्यन्त्रको तानाबाना बुनेर षड्यन्त्रको तानाबाना अगाडि बढाउँदै लाग्दाखेरि नै उहाँले सम्झाइरहनु भएको थियो पुरञ्जन आचार्यले भनौँ न। अब तपाईँको अब यसरी चाहिँ वास्तवमा के छ भन्नलाई भने यो जुन हाम्रो नेपाली काङ्ग्रेसको ठुला हस्तीले भनेकै शब्द मैले तपाईँलाई भनिसकेँ, यसलाई चाहिँ जसरी नै जाग्ने हो, 8-10 वर्षलाई जाकिन्छ जाकिन्छ भन्दाखेरिमा होइन जाग्ने चाहिँ कसरी त अब केही पनि छैन भन्दाखेरि हेर्नुहोस् राज्य नै लागेपछि यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, ऊ नभए उताबाट फसाइन्छ, नभए कतै न कतैबाट फसाइन्छ, फसाइन्छ फसाइहाल्छ। राज्य नै लागेपछि यता नभए त्यता, त्यता नभए त्यता, त्यता नभए उता, अनि त्यहाँबाट चाहिँ जताबाट भए पनि फसाइन्छ फसाइन्छ, जाकिन्छ जाकिन्छ भनेर उहाँले चाहिँ जुन प्रष्ट रूपमा जुन बोलिराख्नु भएको कुरा मैले तपाईँलाई भनिदिएको छु।
ओके, जसरी हिजो मात्रै सुरेन्द्र केसीले पनि रवि लामिछानेलाई हिरासतमा भेटेर आउनुभयो।
हो हो हो
भेटेर आइसके पछाडि उनले ठोकुवा नै गरेका छन् रवि लामिछाने यो केसमा एकदमै निर्दोष छन् भनेर। अब यो यसरी शीर्ष शीर्ष व्यक्तित्वहरूले अब जनताहरूले रवि लामिछाने निर्दोष छन् भनिरहँदाखेरि अब दोषी देखाउने व्यक्ति चाहिँ को पर्यो त भने क्या?
होइन, दोषी त देखाउनु पर्यो। यहाँ त तपाईँले चाहिँ कुरा बुझ्नु भएको छैन। कस्तो भयो भन्नलाई भने यदि तपाईँ नेपाली काङ्ग्रेसको हाइकमान्डमा हुनुहुन्थ्यो भने तपाईँले पनि अब चाहिँ के छ भने नगरी नहुने स्थिति थियो। हेर्नुहोस् के भएको थियो भन्नलाई भने असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गते 21 सिट ल्याउँछ होइन, 21 सिट ल्याउँछ, अझ उपनिर्वाचनमा अझै सिट बढाउँछ। त्यति मात्र होइन, तपाईँको चाहिँ नि हेर्नुहोस् तनहुँ भनेको नेपाली काङ्ग्रेसको चाहिँ नि गढ, नेपाली काङ्ग्रेसको चाहिँ पुरै गढ भनेर परापूर्वदेखि मानि आएको गढ हो त्यो। त्यो गढमा त्यसमा पनि गढभित्र पनि अझ कोर एरिया, त्यो रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र भनेको त त्योसँग पनि अझ कोर एरिया हो त्यो नेपाली काङ्ग्रेसको। त्यहाँ गएर चाहिँ म चाहिँ रासोपा त्यहाँ पसेर जम्मै आफ्नो पक्षमा पार्न थालेपछि र त्यसरी पार्न थालेपछि अब जति रासोपा चाहिँ विकास हुँदै गइरहेछ, जुन गतिमा गइरहेछ, जम्मै चाहिँ म चाहिँ के छ भने नेपाली काङ्ग्रेसको भोट ब्याङ्कलाई कब्जा गर्दै अगाडि बढिरहेछ। नेपाली काङ्ग्रेसको भोट ब्याङ्कलाई कब्जा गर्दै अगाडि बढिरहेछ र उतातिर चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका होनहार युवाहरू रासोपातिर गइरहेका छन्, रासोपातिर गइरहेछ। अनि यस्तो भएपछि त नेपाली काङ्ग्रेसको त पार्टीकै अस्तित्वमाथि सङ्कट आउने भएन। त्यस हुनाले उनीहरूले त गर्नै पर्ने भयो क्या, यहाँ नगरी नहुने भयो, नगरी नहुने भएर गरे हो कि यो। त्यसले गर्दाखेरिमा नेपाली काङ्ग्रेसको यो राजनीतिक बाध्यतालाई तपाईँले बुझिदिनुहोस् न। तपाईँ भए पनि त्यही गर्नुहुन्थ्यो, यो षड्यन्त्र गर्नै पर्थ्यो, किनभने नत्र त पार्टी जोगाउनु परेन। नेपाली काङ्ग्रेसकै चाहिँ अस्तित्वमै सङ्कट आउने भयो उनीहरूको पार्टी
यदि रविलाई भित्र नकोचे भने नेपाली काङ्ग्रेस यति बेला सङ्कटमा हुन्छ।
हो भविष्यमा सङ्कट पर्ने भयो, निकट भविष्यमा।
उसो भए एमाले चाहिँ के हुन्छ त?
एमाले त खोइ अब चाहिँ के छ भने एमालेको काँधमा राखेर नेपाली काङ्ग्रेसले बन्दुक पड्काइराखेको हो। यो चाहिँ वास्तवमा एमाले त खोइ के हो के, एमाले चाहिँ कता किन चाहिँ म चाहिँ यसो गरिराखेको छ नेपालीले, उसले आफ्नो पोलिटिकल क्यापिटल बेकारमा। अब यसो भयो हेर्नुहोस्, कुरा कस्तो भयो भने एउटा घटना अरू पनि बताइदिइहालौँ। तपाईँको गठबन्धन पछि, अहिलेको पछिल्लो गठबन्धन पछिको कुरा गरौँ। गठबन्धनमा अब चाहिँ रवि लामिछानेलाई सिद्ध्याउने, यो रासोपालाई जसरी ध्वस्त पार्ने, रवि लामिछानेलाई न्याक्ने जाग्ने र रासोपा ध्वस्त पार्ने, अब यो त चाहिँ कुरा त भयो भनौँ न। गठबन्धनमा त्यो कुरा सर्वोपरि एक नम्बरमा गर्नुपर्ने कुरा भयो।
पक्कै पनि।
अनि गर्नुपर्ने कुरा भयो, तर चाहिँ म चाहिँ आज गर्दैन, भोलि गर्दैन, अगाडि नै बढ्दैन, यो कुरा हातै हाल्दैन भन न, गर्दैन। जुन सबभन्दा एक नम्बरमा भनेर चाहिँ नि भनेको सर्वोपरि प्राथमिकता दिएको गरेन, गर्दै गरेन, अनि गरेन भनेर उनीहरूले चाहिँ धेरै चाहिँ यो गरोस् भनेर दबाब दिए, रिमाइन्ड गराए, रिकल गराए, सम्झाए, गरिरहेको छैन। अनि हुँदा हुँदा स्थिति कस्तो पऱ्यो भने यिनीहरूलाई नै झोक चल्यो नेपाली काङ्ग्रेसका। एउटा कार्यक्रम थियो हेर्नुहोस्, एउटा कार्यक्रमको आयोजना गरेको थियो, त्यो चाहिँ म चाहिँ के छ भने गगन थापासँग पनि सल्लाह गरेको, अब गगन थापाले सल्लाह गरेर बनाएको कार्यक्रम होइन। अनि त्यसपछि चाहिँ म चाहिँ के छ भने प्रधानमन्त्री केपी ओलीजीलाई पनि अब यस्तो कार्यक्रम तपाईँ आउनुपर्छ भनेर उहाँलाई पनि गएर अनुरोध गरेको, निमन्त्रणा गरेको। अनि उहाँबाट चाहिँ ओके भनेर अथवा आउँछु भन्ने स्वीकृति भनौँ न, उहाँको चाहिँ स्वीकृति पत्र चाहिँ नआएको अवस्था थियो कि। अनि यतातिर चाहिँ कार्यक्रम चाहिँ गर्ने डेट आउन लाग्यो। अनि त्यसपछि चाहिँ उनीहरूले फेरि चाहिँ गएर उहाँलाई सम्झाए प्रधानमन्त्रीलाई, हुन्छ आउँछु भनेर वचन दिनुभयो। त्यसपछि के भयो भन्नालाई भने अनि तिनीहरूले अब त्यो बेलासम्म चाहिँ अब महामन्त्री आउने कि नेपाली काङ्ग्रेसको महामन्त्री आउने यो कार्यक्रममा भनेर प्रचार गरेका थिए।
पक्कै पनि।
तर अब चाहिँ मतलब के छ भने प्रधानमन्त्रीले आउँछु भनिदिनु भयो भनौँ न 11th आवरमा पछिल्लो लास्ट टाइममा। अनि आउँछु भने हुनाले अब प्रधानमन्त्रीजी पनि आउने भनेर प्रचार गरे, प्रधानमन्त्री पनि आउने भनेर प्रचार गरेपछि त्यहाँबाट चाहिँ के छ भन्नालाई पनि गगन थापाजीले जहाँ केपी ओली उपस्थित हुन्छन् त्यहाँ हामी हुँदैनौँ, जहाँ केपी ओली उपस्थित हुन्छन् त्यहाँ हामी हुँदैनौँ भनेर उहाँहरूले सार्वजनिक रूपमा घोषणा गर्नुभयो। अब यो गरेपछि चाहिँ कुरा त बुझियो। किन भन्नलाई भनेदेखि अब यो चाहिँ वास्तवमा कारण त त्यही हो। किन भनेदेखि यो चाहिँ गठबन्धन हुँदैदेखि यो राजसभालाई ध्वस्त पार्ने, रवि लामिछानेलाई न्याक्ने जाग्ने भनेर जुन तयारी थियो, सल्लाह थियो, चाहिँ कमिटमेन्ट थियो, त्यो कुराको एक नम्बर सूचीमा थियो, कार्यसूचीमा एक नम्बरमा। तर त्यसलाई चाहिँ ढिला गरे बापतको अनि उनीहरू रिसाउँदा रिसाउँदै यहाँसम्म पुगेछन्। रिस पराकाष्ठ भएर भनेर त्यो चाहिँ वास्तवमा अनि हत्तनपत्त त्यो घटना भएको भोलिपल्टैदेखि सब ल यसलाई चाहिँ म यसलाई जाग्ने र रासपा सिद्ध्याउने अभियानमा लागिहाल भनेर सबै काम छाडेर लाग भनेर प्रधानमन्त्रीले अराउनु परेन, अराउनु पऱ्यो परेन ल भन्नुहोस् त अब।
अब त्यो अडाए अनुसार अरू लागिरहेका छन् यति बेला रवि लामिछानेलाई सकाउनको लागि।
हो, अनि त्यही अनुसार चाहिँ लाग्नु परेन, नलागि नहुने। नेपाली काङ्ग्रेसको त आवश्यकता पोलिटिकल पार्टी जोगाउनलाई नगरी नहुने भयो, नगरी नहुने भएको उनीहरूको त राजनीतिक बाध्यता हो, पार्टीगत बाध्यता हो उनीहरूको। र अनि त्यसलाई चाहिँ मात्रै के छ भन्नलाई भने बिचरा अब यो चाहिँ भनौँ न एमालेहरू त बिचरा
ओके, तपाईँले भनिदिएको थिएन अब जीबी राईको हालत के होला, अहिले कुन अवस्थामा होलान्, कहाँ छन् उनी? अब यो सरकारले फेरि जीबी राईको खोजी तलासी गर्ला कि नगर्ला, कुरा यहाँ उठिरहेको छ नि त।
यिनीहरूले गर्दैनन्। यिनीहरूले चाहिँ किन गर्दैनन् भनेदेखि आफ्ना मान्छे जोगाउने जीबी राईजी भनौँ न, रामरी खतिवडाजीसँगको उनका सहकार्य त मैले धेरै हेरेको छु, धेरै ठाउँमा सँगसँगै उनीहरू भएका धेरै ठाउँमा हेरेको छु रामरी खतिवडा र हुन् भनेपछि अब नेपाली काङ्ग्रेसकै भित्रकै मान्छे हुन् कि नेपाली काङ्ग्रेसको भित्रिया मान्छे नै हुन्। अब यहाँ त रवि लामिछानेलाई न्याक्न पर्दाखेरिमा जीबी राईको नाम चाहिँ तानिएर आएको मात्रै हो, उनीहरू जीबी राईको टार्गेटमा छैन। त्यसले गर्दा नत्र भने जीबी राईले ल्याउन सक्दैन, जीबी राईले ल्याउनु कत्रा कत्रा चाहिँ म चाहिँ ल्याउन सक्छ। उहाँ चाहिँ म चाहिँ अब सन्दीप लामिछानेलाई चाहिँ उहाँ रातारात गरेर उहाँ चाहिँ रुवाई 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 चाहिँ आँसु बगाउँदै बगाउँदै आउनुपर्ने पार्छन् यिनीहरू सन्दीप लामिछानेलाई भने जीबी राईले ल्याउन सक्दैन। ती मलेसियामा छ भने सबैलाई थाहा छ नि, सबैलाई थाहा छ। तपाईँको चाहिँ म चाहिँ त्यहाँ भयो नचाहेको त हो त, नचाहेको त हो त, उनीहरूकै मान्छे हो नि, नेपाली काङ्ग्रेसकै मान्छे हो नि, भित्रिया मान्छे हो नि।
यिनीहरूले ल्याउन नचाहेका हुन्, समाउन नचाहेका हुन्। यदि जीबी राई समातिएर अथवा पक्राउ परेर नेपाल ल्यायो भने यी नेताहरूकै धोती न टोपी हुनेवाला छ।
त्यही त हो त। एकचोटि चाहिँ भदौको 3-4 गतेतिर कतितिरको त हामीले चाहिँ अब भनौँ न मेरो त घर हेटौँडा, अब हामीले त ती आएको जीबी राई आएर यसरी चाहिँ राति आयो, बेलुका आयो, अब आज रात पऱ्यो, आज यतै बास बसौँ भनेर हेटौँडामा बास राखेको, उनीहरूले ल्याएर हेटौँडा आइपुग्दाखेरिमा रात परेको, आज रात पऱ्यो त्यसो भए आज यतै बसौँ भनेर बास अब राति यति अब भनौँ कति 9-10 बजीतिर आइपुगेको, यति रात अबेला भइसक्यो, अब रातभरि किन हिँडाउनु, अब राति यहीँ बास बसेर भोलि बिहान जाउँला भनेर हेटौँडामै बास बसेको। अनि बास बसेको र अनि बेलुका त्यो बिहानसम्ममा कुरा चाहिँ के भनेदेखि अब उसले के छ भने भएभरको अब चाहिँ खोल्न परेपछि म सबै खोल्नुपर्छ, खोल्न परेपछि म सबै खोलिदिन्छु, त्यो म चाहिँ खटाइ खटाइकन यति चाहिँ खोल्दिनँ, यति मात्रै खोल्छु, यति मात्रै खोल्छु, यति चाहिँ खोल्दिनँ भनेर त्यो त कसरी भन्न सकिन्छ भनेर उसले त्यो कुरा भन्न थालेपछि ल भएन, सबै खोल्दाखेरि त बर्बाद हुन्छ भनेर हेटौँडाबाट फेरि फर्काएको भनेर त हामीले चाहिँ म चाहिँ के छ भने अब जीबी राईको त कुरा गर्दैछु, फर्काएको भनेर त हामीले चाहिँ सुन्यौँ।
जीबी राईलाई समातिएका जीबी राईलाई हेटौँडाबाट फर्काइयो।
ल्याएको हेटौँडा आइपुगे रात पऱ्यो, आज रात अबेला भयो, अब कति 9:30 कति बजिसकेको थियो अरे। अनि त्यसपछि एउटा नेपाली काङ्ग्रेसको नेताको घरमा राखेको भन्ने कुरा छ, बिहान गाई गुई सुन्यो भनौँ न, सुन्यो। अनि त्यसपछि चाहिँ उसले चाहिँ मात्रै खोल्न परेपछि सबै कुरा खुल्छ। खोल्न परेपछि चाहिँ खटाइ खटाइ गर्ने, यति चाहिँ नखोल्ने, यति चाहिँ लुकाउने, यति चाहिँ दबाउने, यति चाहिँ छिपाउने, यति मात्रै खोल्ने, यस्तो त कसरी हुन्छ भन्न थालेपछि ल भएन, यसले त बिताउने भयो, सबै खोलिदियो भने त बर्बाद हुने भयो भनेर त्यहाँबाट फेरि फर्काएको भन्ने कुराहरू बिहान गाई गुई सुन्यो भनौँ न। सुन्यो, सुन्नेपछि त्यो सुन्यो, सुन्नेपछि त हामीले के हो के हो भयो होइन, बुझ्न के अब चर्चा मात्रै सुन्यो नि त, यसो यसो गाई गुई सुन्यो, धेरै सुन्यो। अनि अनलाइनहरूमा पनि आयो, अनलाइनमा पनि आयो, अनलाइनमा पनि आयो। अब यो कुरा चाहिँ के छ भन्नालाई पनि अब यो होइन भन्न पनि सकिँदैन, अनलाइनहरूमा पनि आएको थियो त्यो कुरा।
ओके
भनेपछि हेटौँडासम्म आएको, राति चाहिँ अबेला भएको हुनाले हेटौँडा बास बसेको, तर उसलाई चाहिँ मतलब के छ भने सबै खोल्न परेपछि त सबै खुल्छ नि, अब त्यसमा चाहिँ खटाइ खटाइ गर्ने कसरी हुन्छ भनेर भन्न थालेपछि ल बिताउने भयो भनेर फर्काएको भन्ने कुरा त सुनेको हो नि त, सुनेको मात्र होइन, अनलाइनहरूमा पनि पढ्यौँ हामीले।
ओके, तपाईँले भन्दाखेरि अब जो नीतिश राई छन् उनले यदि अब बाई the way आफ्नै निर्णय लिएर रविको पक्षमा फैसला गरे भने उनको अर्को भाग्य चम्किने अथवा भनौँ न नेपाली जनताका आश भरोसा मानिने यो सौभाग्य हो कि होइन अहिलेको यो समयमा?
हजुर हजुर। अब यसो हुन्छ हेर्नुहोस्, अलिकति कुरा के छ भन्नलाई भने म तपाईँलाई अलिकति भन्दा नेपाली जनताले अलिकति सही मूल्याङ्कन पनि कहिलेकाहीँ असल मान्छेको मूल्याङ्कन पनि गर्छन् भन्ने कुरा गरौँ। होइन भने नेपालमा त असल मान्छेको खोजी गर्ने, असल मान्छे बनाउने, असल मान्छेको खोजी गर्ने, असल मान्छे चाहिन्छ भन्ने, असल मान्छेको निर्माण गर्ने, अनि जनताले पनि असल मान्छेको खोजी गर्ने र मूल्याङ्कन गर्ने र सम्मान गर्ने, कदर गर्ने त्यो चलन त नेपालमा छैन। तैपनि अब चाहिँ मैले के देखिरहेको छु भन्नलाई भने जस्तो अब टेक नारायण कुँवर भन्ने न्यायाधीश हुनुहुन्छ अहिले विशेष अदालतको अध्यक्ष भनौँ न, टेक नारायण कुँवर होइन, कुँवर। अब उहाँको पर्फर्मेन्स मैले हेरेको थिएँ मेरै गाउँमा हेटौँडा, मेरो हेटौँडा होइन, त्यहाँ पनि चाहिँ न्यायाधीश भएर काम गर्दाखेरि पनि हामीले देखाएको थियौँ। हामीले त चाहिँ म चाहिँ असल मान्छेलाई असल भन्नुपर्छ भनेर हामी त भन्ने हो, तर नेपाली जनताले असल मान्छेको खोजी त गर्दैन। तैपनि टेकनारायण कुँवरको हामीले देखिराखेको कुरा त भनिराखेका छौँ नि। त्यस्तै प्रकाश अस्तीजीको अहिले बिहान अहिले भर्खर निधन भयो।
पक्कै पनि।
प्रकाश अस्ती भनेको चाहिँ वास्तवमा एउटा जेन्युन न्याय क्षेत्रको लागि जेन्युन व्यक्तित्व, एक नम्बर अब्बल, त्यतिको चाहिँ अब्बल व्यक्तित्व त न्याय क्षेत्रमा चाहिँ प्रकाश अस्ती बराबरको म देख्दा नि देख्दिनँ। त्यस्तो व्यक्तित्वलाई यिनीहरूले कति न्याके, कति दुःख दिए, कति सताए, कति हैरान गरे, कति पीडा दिए भन्ने कुरा त एकजना दुईजना न्यायाधीश हामीले होनहार न्यायाधीशहरू ल्यायो, भरतराज उप्रेतीर चाहिँ म चाहिँ प्रकाश अस्ती भनेर हामी दङ पऱ्यो। ओहो, नेपालको यो राज्य व्यवस्थाले असलको पनि खोजी गर्न थाल्यो क्या हो, प्रकाश अस्ती जस्ता, भरतराज उप्रेती जस्ता यस्ता व्यक्तित्व पनि ल्याउन थाल्यो। लौ न, असल पनि ल्याउँछ क्या हो, असलको नि खोजी गर्छ क्या हो, असलको नि मूल्याङ्कन गर्छ क्या हो, असलको कदर गर्न थाल्यो क्या अरे, असल खोजी गर्न थाल्यो अरे भनेर हामीले चाहिँ खुसी भएको के हुन्थ्यो। त्यहाँबाट चाहिँ म चाहिँ अब त्यहाँ उनीहरूलाई यहाँ क्या सताइ त्यहाँ बस्ने टिक्न बस्न नसक्ने गरेर उनलाई चाहिँ त्यहाँबाट चाहिँ भगायो। सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो, त्यहाँ टिक्न बस्न नसक्ने स्थिति बनाएर तिनीहरूले के न्याकेर चाहिँ ढोकाबाट पस्या मान्छेलाई झ्यालबाट फालिदिए।
ओके, तपाईँले
होइन, सुन्नु न, मैले भन्न खोजेँ त्यसले गर्दाखेरि प्रकाश अस्ती जस्ता मान्छेलाई त्यस्तो गरेको ठाउँमा प्रकाश आज निधन भएको भरतराज उप्रेतीले त त्यहाँबाट यसरी अपमानपूर्वक फालिएपछि उहाँले त आत्महत्या नै गर्नुभयो। यस्ता होनारहरू यहाँ सतीले सरापेको देशमा। त्यसले गर्दाखेरि तपाईँले जुन भन्नुभयो त्यसैको लागि मैले यो भनेको। अब यस्ता यस्ता व्यक्तित्वहरू अब भनौँ न, अब चाहिँ पछि प्रकाश अस्ती जस्ता व्यक्तित्वहरूलाई यो चाहिँ यो देशले, यो राष्ट्रले उनीहरूको चाहिँ म चाहिँ कदर नगर्ने। भरतराज उप्रेती असह्य भएर भरतराज उप्रेती न्यायाधीश हुन लायकको व्यक्तित्व, लायकको व्यक्तित्व उहाँ पनि प्रकाश अस्ती त अझ एक नम्बरभन्दा पनि बेसी छ, त्यो बराबरको अद्वितीय प्रकाश अस्ती त भने त न्यायिक, नेपालको न्यायिक क्षेत्रको लागि त अद्वितीय व्यक्तित्व, त्यस्तालाई त यिनीहरूले चाहिँ यहाँ फाल्छन् भने अनि त्यहाँबाट चाहिँ म चाहिँ नीतिश राई त को हो र भन्न खोजेँ होइन।
सानो चल्ला हो भनेर।
नीतिश राई प्रकाश अस्ती जस्ता हामीले चाहिँ अब्बल ठानेको, विशिष्ट ठानेको प्रतिभावान र एक नम्बर उहाँको चाहिँ अनुशासन, बडो अनुशासन पनि
तर कास्की जिल्ला अदालतका त अभिभावक नै अहिले नीतिश राई हुन् नि त, उनले आफ्नो हातको फैसला हो नि त।
होइन, त्यो हो, ठिक छ, तर चाहिँ मैले भन्न खोजेँ स्थिति त यो पनि छ नि त, यहाँ चाहिँ असललाई देखि नसक्ने छ नि त। किनभने पार्टीका झोलेहरू भर्ती भर्ने ठाउँमा पार्टीका झोलेहरू जम्मै जम्मै भरेर अब यहाँ चाहिँ प्रधान न्यायाधीशकै बारेमा चाहिँ अघिल्लो प्रधान न्यायाधीशले बोलिरहनु भएको थियो यस्तालाई बनाएको छ भनेर, यस्तालाई सर्वोच्चको न्यायाधीश बनाएको छ भनेर बोलिरहेको भिडियो म तपाईँलाई पठाइदिएँ थियो। योभन्दा प्रधान न्यायाधीशले बहालवाला प्रधान न्यायाधीशले बहालवाला नै पदमै रहेको चाहिँ पद बहालै रहेको प्रधान न्यायाधीशले अर्को न्यायाधीशको बारेमा यस्ता यस्तालाई नियुक्ति गरेको छ भनेर जुन भन्नु हो, ती न्यायाधीश अहिले प्रधान न्यायाधीश भएको छन्।
ओके सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब फेरि रवि पछाडि उनकी श्रीमती निकितालाई पनि कता कता समाउने हल्ला पनि आएका थिए अगाडि, पक्राउ गर्छन् कि गर्दैनन् निकितालाई पनि?
हजुर हजुर, गर्छन् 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 गर्छन्, हेर्नुहोस् गर्छन् अनि गर्छन्। हेर्नुहोस् भीमसेन थापालाई चाहिँ म चाहिँ त्यो गरेर उसलाई चाहिँ यहाँ पनि दबाब दिने, उसलाई चाहिँ म चाहिँ जुन गरेँ नि अझ मानसिक दबाब दिन पुगेन भनेर अनि श्रीमतीलाई प्रयोग गरेको थिएँ, श्रीमतीलाई प्रयोग गरेका थिए भीमसेन थापा के यहाँका चाहिँ भनौँ न, यहाँका अब प्रधानमन्त्री भनौँ, अब यहाँको अल इन अल जस्तै थियो भनौँ न, यहाँको एक्जिक्युटिभ प्रमुख, नेपाल अधिराज्यको एक्जिक्युटिभ प्रमुख भनौँ न होइन, भीमसेन थापा। भीमसेन थापालाई यहाँ त अब बहादुर शाहलाई हेर्नु न, बहादुर शाहलाई उसले, बहादुर शाह भने त पृथ्वीनारायण शाह भन्दा पनि अब्बल अझ उनकै छोरा हुनु हुन त होइन, पृथ्वीनारायण शाहकै छोरा बहादुर शाह भनेको त पृथ्वीनारायण शाह भन्दा पनि अब्बल व्यक्ति हुन्थ्यो नि। तर तिनलाई हेर्नुहोस् त यहाँ क्या यहाँकै लखेटे लखेटे यहाँ क्या यहाँ गरे गरेनन् त, गरे गरेनन्। अनि भीमसेन थापालाई मानसिक दबाब दिन श्रीमती प्रयोग गरियो।
पक्कै पनि
यो देश यस्तो हो के, यस्तो देश हो। त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ के छ भन्नालाई पनि अब रवि लामिछानेलाई मानसिक दबाब दिन, गलाउन अरू नपाई श्रीमती प्रयोग गर्ने, अरू अरू के के हत्कण्डा प्रयोग गर्न सकिन्छ सबै थोक गर्ने भनेर त पुरा नेपाली काङ्ग्रेसको हस्तीले भनेको कुरै भन्दैन मैले।
रविको केसमा। हस् सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।